फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बुधबारदेखि नेपाली सेना सहितको संयुक्त गस्ती सुरु गरिएको छ भने निर्वाचन आयोगले पनि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। मतपत्र, मतपेटिका, मतदाता परिचय पत्र लगायतका सामग्री फागुन पहिलो साताभित्र 165 वटै निर्वाचन क्षेत्रमा पुर्याइसक्ने तयारी आयोगको छ।
हामी तोकिएको समयभित्र मतपत्र पुर्याउँछौँ। त्योभन्दा अर्को पाटो हामीले 51 प्रकारका निर्वाचन सामग्रीहरू आवश्यक पर्नेमा 37 प्रकारका निर्वाचन सामग्रीहरू सम्बन्धित जिल्लाबाटै व्यवस्थापन गर्ने गरी अधिकार र चाहिँ स्रोत हामीले उपलब्ध गराइसकेका छौँ। बाँकी रहेका 14 प्रकारका सामग्री यहाँबाट उपलब्ध गराउनलाई पनि हामीका ती सामग्रीहरू ढिलोमा माघ 25 सम्ममा प्राप्त हुँदैछन्। त्यसलाई पनि हामी प्राप्त भएकै भोलिपल्टबाट वितरण सुरु गर्छौँ र सम्बन्धित ठाउँमा फागुनको पहिलो हप्ताभित्र हामी सबै ठाउँमा मतपत्र पनि र निर्वाचन सामग्री पनि सबै ठाउँमा पुर्याइसक्छौँ।
समानुपातिक तर्फको मतपत्र छापिसकेको निर्वाचन आयोगले प्रत्येक दिन 12 देखि 15 लाखसम्मका दरले प्रत्यक्षतर्फको मतपत्र छापिरहेको छ। आयोगले बुधबारसम्म 56 जिल्लाका 100 निर्वाचन क्षेत्रका लागि 50 लाख भन्दा बढी मतपत्र छापिसकेको छ। त्यसैगरी आयोगको मुख्य प्राथमिकतामा रहेको मतदाता शिक्षा फागुन 3 देखि सुरु गरेर 17 गतेसम्म सम्पन्न गर्ने तालिका छ। यसका लागि प्रत्यक्ष र समानुपातिक तर्फका 5-5 लाख नमुना पत्र 77 जिल्लामा पुर्याइसकिएको छ भने 753 स्थानीय तहका वडा तहसम्म मतदाता शिक्षा लिएर पुग्ने आयोगले जनाएको छ।
मेटा, टिकटकहरू जस्तोसम्म हामीले समन्वय चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। यस कारणले अहिले व्यापकता हामीले व्यापक रूपमा हामीले मतदाता शिक्षालाई हामीले अहिले हरेक मतदाता मात्र होइन, हरेक नागरिकको घर दैलोसम्म पुगाउनको लागि हामी आयोग चाहिँ यसमा कटिबद्ध भएर रहेको छ। हामीले यहाँ विश्वास गरौँ, हामीले बदर मत कम गर्न र मतदाताको सहभागिता वृद्धि गर्नको लागि हामी लागि परेका छौँ।
निर्वाचन आयोगले आचार संहिता अनुगमनलाई पनि प्रभावकारी बनाउने जनाएको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त तथा आयुक्तहरूको टोली माघ 27 देखि 7वटै प्रदेशमा अनुगमनमा निस्कने कार्यतालिका छ। आयोगले मतदानको एक साता अघि दुर्गम तथा हिमाली जिल्लामा र अन्यन्त्र 3 दिन अघि निर्वाचन अधिकृत सहितको टोली खटाउनेछ। फागुन 18 देखि मौन अवधि सुरु हुनेछ भने 21 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएकाले निर्धक्क भएर मतदानमा सहभागी हुन पनि आयोगले आह्वान गरेको छ।
4 गतेदेखि उहाँहरू अलि सघन रूपमा प्रस्तुत हुनुहुनेछ। 18 गतेसम्म, 18 गतेदेखि मौन अवधि सुरु हुनेछ। त्यो बिचमा मतदाताहरूले आफूलाई मन परेको राजनीतिक दल जसलाई उहाँहरू समानुपातिकमा मत दिनुहुन्छ र आफूलाई मन परेको उम्मेदवार जसलाई उहाँले प्रत्यक्षतर्फ मतदान गर्नुहुन्छ, त्यस्तो अवस्थामा आफूलाई मन परेको राजनीतिक दल र मन परेको उम्मेदवारलाई छानेर निर्धक्क रूपमा सुरक्षाका कारणले कुनै अप्ठ्यारो मान्नुपर्ने, आफूलाई असुरक्षित महसुस गर्नुपर्ने कुनै वातावरण छैन। त्यस कारणले गर्दाखेरि उहाँले निर्धक्क भएर आफूलाई मन परेको उम्मेदवार, मन परेको राजनीतिक दललाई भोट हाल्ने गरी फागुन 21 गते तोकिएको समयमा मतदान केन्द्रमा पुगेर आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ र यहाँले गर्नुभएको मताधिकारको प्रयोगले, यहाँले गर्नुभएको मतदानले देशले सक्षम नीति निर्माताहरू प्राप्त गर्नेछ भन्ने अपेक्षा सहित सबैलाई मतदानमा उपस्थित हुन र सक्रिय रूपमा मतदान गर्न अनुरोध गर्न चाहन्छु।
जेनजी आन्दोलन पछिको फरक परिस्थितिमा हुन लागेको फागुन 21 को निर्वाचनमा 10 लाख नयाँ मतदाता थपिएका छन् भने प्रत्यक्षतर्फ राजनीतिक दलका र स्वतन्त्र गरी 3406 उम्मेद्वार मैदानमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।